न्युरो पिपल बोट। ओ अलि हेरेर हिँड्नु पर्दैन। बोट ओ अलि हेरेर हिँड्नु पर्दैन होइन। हामी चाहिँ अब यहाँबाट ठ्याक्कै सुन्धरातिर जाँदै हो। यहाँ यतातिर चाहिँ पुरा बिजुलीको मार्केटहरू, बिजुलीको सामानहरूदेखि लिएर अनि यो चाहिँ होम एप्लायन्स के अरे घरको टाइल मार्बल के अरे यस्तो लाइटिङहरूको यता पुरै होलसेल छ। यहाँतिर पनि लाइटको सबै लाइटै सब टोटल यो एरियामा सब लाइटहरूको लाइट, घरको डेकोरेसनको लागि लाइटहरू, होटलहरू यताउतिको लागि लाइटहरूको पुरै होलसेल छ यतातिर चाहिँ। ल हेर्नुहोस् यहाँतिर पुरा अब लाइटहरू खरिद गर्नु पर्यो भने चाहिँ यतातिर आउनु होला। यो चाहिँ ठ्याक्कै यो धरहरा सुन्धराको पछाडिपट्टि रहेको छ। यो चाहिँ भोटेबहाल भन्छ यसलाई। बाटो चाहिँ यस्तै हो गान्द्राङ गुन्द्रुक। अब हिलो पानी परेको छ, पानी अब के गर्नु, बालेनको सहर भए पनि सबै ठाउँमा अब त्यस्तो राम्रो विकास चाहिँ भन्न सकिँदैन, त्यस्तै हो। अब हुँदैछ।
हुँदैछ। दामी ठुलो ठुलो उयो बोल ठाउँ छ है।
यो चाहिँ अब यहाँबाट उता भित्र गएपछि हामी लगनतिर गइन्छ, देब्रेपट्टि गयो भने हामी चाहिँ यता हामी चाहिँ राइट लिएर ठ्याक्क हामी चाहिँ ठ्याक्कै उमा निस्किने, यहाँबाट छिरो भने सुन्धरा उतिर
हामी दाहिनेतिर जाने। होटल लाइनबाट जाने यहीँ हुन्छ कता
जाउँ, यसै यसै जाउँ।
दामी दामी बस्नु हुन्छ निकाल्नु हुन्छ। त्यहाँभित्र देखाइदिनु, भित्र देखाइदिनु।
हजुर ल यता झुमरहरू लाइटिङहरूको यतातिर सब टोटली लाइटै लाइटहरू छ यहाँनिर।
यहाँ त हेर्नु नि
यहाँ झन् बबाल लाइटिङहरूको पुरा सोरुम छ। नयाँ घर बनाऊ, घरमा चाहिँ चट्ट दामी लाइट डेकोरेसन गर्न चाहनुहुन्छ भने चाहिँ यहाँतिर आउनु होला। यो एरिया चाहिँ पुरै लाइटै लाइट, पुरै लाइटै लाइट छ। भोटेबहाल भन्छ यसलाई। यहाँ चाहिँ लाइट पुरा लाइट, अनि त्यसपछि लाइट पनि विभिन्न किसिमको लाइटहरू। हामी चाहिँ अब ठ्याक्कै धरहरा निस्क्यो सुन्धराको। धरहरा चाहिँ अझै कम्प्लिट भइसकेको छैन।
मामाहरूले हालिरहनु भएको छ त्यतिर, मामाहरूले हालिरहनु भएको छ।
हजुर हानिरहनु भएको छ चिटहरू यहाँ पठाउ साथीहरूलाई धमाधम चिट हाल्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ ठ्याक्क न्यु रोडको माछा पोखरी भन्ने ठाउँमा आइपुग्यो, खिच्चा पोखरी भन्ने ठाउँमा, सरी खिच्चा पोखरी भन्ने ठाउँमा। यो चाहिँ अब मार्केट भइहाल्यो खिच्चा पोखरीको। यो चाहिँ पुरै टोटली अब यहाँनिर कपडाको होलसेल, कपडाको पसलहरू,
मार्केट उयो हो,
होलसेल मार्केटहरू,
होलसेल होइन नि मामा, यो रिटेल हो, रिटेल हो यो फ्याक्ट्री।
होलसेल पनि अलिअलि छ, रिटेल धेरै जसो रिटेल हो। अनि अगाडिपट्टि होलसेलहरू चाहिँ भित्रभित्र छ। पिपुल्स प्लाजा यता मोबाइलहरूको लागि पिपुल्स प्लाजातिर, अनि उता पछाडि विशेष मोबाइलको लागि चाहिँ पाकोतिर हो, पाको भन्ने उता योभन्दा जस्ट उतापट्टि। Pashupati plaza, DRN complex, DRN tower. हजुर पल्लोपट्टि ल एक राउन्ड घुम्नु त है।
मलुकोमा जाने त? मलुकोमा
न्यु रोडमा पार्किङ निषेध गरिएकोले अहिले जे होस् भिडभाड कम छ, पहिला चाहिँ हुन्थ्यो।
यहाँबाट
यहाँबाट छिर्नु पिपल बोट, अब न्यु रोड पिपल बोट। ओ अलि हेरेर हिँड्नु पर्दैन, अगाडि हेरेर हिँड्ने। झन्डै एक्सिडेन्ट भएको यहाँनिर, बच्चाले उता अगाडि हेरेर हिँडिरहेर यस्तो केयरलेस गरेको यार। ब्रेक टाइममा ब्रेक नलाउने भए त होइन, डेन्जर हो।
हेरेर हिँड्नुहुन्छ नि।
एकहोरो लाएर हिँडिदिन्छ क्या मान्छे पनि फेरि कस्तो। ल है साथीहरू, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ बवाल हान्नु पऱ्यो है, बवाल। ल यहाँबाट चाहिँ अब पुरै मोबाइल मार्केट है यो चाहिँ। अब मोबाइल होलसेलदेखि लिएर A to Z mobile ल्यापटपको लागि चाहिँ सप चाहिँ अब यहाँबाट पुरै कभर गर्न त्यस्तै हो। अनि ताम्राकार कम्प्लेक्स, ठ्याक्क ताम्राकार कम्प्लेक्स छ
ताम्राकार कम्प्लेक्सको गाइस यो भित्र हो।
यही हो, यो भित्र यो चाहिँ पुरै मोबाइलै मोबाइल छ। ल अनि यतातिर अब अगाडिपट्टि आर्मी कम्प्लेक्स।
माछाको दोकान,
ल यो चाहिँ पुरै अब मोबाइल मार्केट चाहिँ यहाँबाट लगभग सक्यो। अब हामी घुमेर चाहिँ ठ्याक्कै फेरि त्यही
माछा बजार, माछाहरू सक्नुहुन्छ।
माछा बजार हुँदै, माछा अब यो माछा बजार भनिन्छ यसलाई चाहिँ।
माछा मासु
यहाँ चाहिँ माछा अनि मासुहरू विशेष मार्केट छ सुकुटीहरूको लागि यहीँबाट स्टार्ट भएको छ।
माछा
माछा बजार हो, मेन माछा यही हो पसल। अनि यहाँ दुई तिनवटा माछा पसलहरू पनि छ, मासु पसल। एउटा भाइ थियो नि है हाम्रो चिनेको भाइ, कता हो?
यहाँ तलै हो नि।
हाम्रो एउटा भाइ पनि हुनुहुन्छ यतातिर। ल साथीहरू, भ्लगलाई चाहिँ एकदमै सपोर्ट गरेर सब्सक्राइब गरिदिनु होला, बुटुङ लगाएर होइन, च्यानललाई चाहिँ पुरै फुल बनाएर। अब हामी भित्र जाने कि कता? ए ल ल, पशुपति प्लाजाबाट ट्याक्क यहाँनिर चाहिँ पुरा हामी चाहिँ एकचोटि यसो ग्यारेजतिर पनि छिर्दिउँ भनेर हो। हाम्रो एउटा ग्यारेज छ भित्र,
दाइ हुनुहुन्छ?
यहाँ चाहिँ मधु दाईको ग्यारेजमा।
आउनुहुन्छ नि नयाँ।
ल यो चाहिँ ग्यारेज है, बाइक वर्कसप हो।
सर्भिसिङ भ्याइन्छ?
बाइक सर्भिसिङ गर्ने, भान्जाको बाइक सर्भिसिङ गर्नु भनेर। ल हाम्रो भान्जा,
So like comment share subscribe गरिदिनु होला मेरो मामाको च्यानललाई।
ल भान्जाले भन्दै हुनुहुन्छ। ल thank you for watching सबै साथीहरूलाई, बाई बाई, टेक केयर। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।